आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। कान्छी यति बेला धेरै ठुलो दुःखमा परेकी छिन्। कान्छी मात्र होइन, सागर पनि। कान्छी र सागरको यति बेला झगडा मात्रै परिरहन्छ। सानो कुरा हुन हुँदैन, उनीहरू त्यही बहानामा ठुलो झगडा गर्न पुग्छन्। कान्छीले माइतीबाट आफ्नो आमाले बनाइदिएको सुनको गहना लगाएर आएकी थिइन्, तर यता घरमा आइसकेपछि भने उनकी सासूले चोरेर लगिसकेकी छिन्। उनले गहना खोज्छिन् तर कतै पनि पाउँदैनन्। कतै पनि नपाएपछि उनले सासूलाई सोधेकी थिइन्, तर सासूले तेरो माइतीको त्यत्रो हैसियत छैन कि तँलाई सुनकै गहना दिएर पठाइदिउन् भनेर एकदमै नराम्रोसँग हेपेकी छिन्। साथै ठुलो झगडा पनि परेको छ। सागरलाई पनि मैले यस्तो यस्तो गहना लिएर आएको थिएँ, तर यहाँ आएर राखेको ठाउँमा छैन भन्दा उनी पनि रिसाए। उनले त्यत्रो गहना किन लाउनु, किन लिएर आउनु, दाजुभाइहरूले डाहा गर्लान्, दाइ भाउजूहरूले डाहा गर्लान्, थाहा पायो भने किन लाएर आएको भनेर एकछिन झपारे पनि। तर आमाले बनाइदिएको, आमाले लिएर जा, मैले आफै बनाएको हुँ भनेर जिद्दी गरेपछि आफूले आमाको मायाको अगाडि नलाई आउन सकेन भनेर भनिन्। उता भने सागरले ल त नि भनेर खोज्दै गर्नु, यतै होला कता जाला भनेर अफिस गए। तर यता कान्छीकी सासू भने आफ्नी ती कान्छीकी सासू भने ती सागरका साथीसँग म आफूले गहना लुकाएको, अर्थात् कान्छीको गहना चोरेको र यो लुकाउनु पर्यो अरू बेच्नु पर्यो भन्दै थिए। त्यतिकैमा ती साथीले म राख्छु, म लुकाएर राख्छु, तपाईँ टेन्सनै नलिनु भनेर लुकाएर राखेकी थिइन्। त्यतिकैमा लुकाएर राख्नुभन्दा पहिला कस्तो हुँदो रहेछ लगाएर हेरौँ न भनेर लगाएकी थिइन्। त्यतिकैमा कान्छीले ठ्याक्क देख्छिन्। उनले सोधेकी हुन्छन्, म कस्ती देखिएकी छु आमा? कान्छीले चाहिँ जवाब दिन्छन् कि एकदमै राम्रो देखिएकी छौ। अब कान्छीले आफ्नो सासू अनि ती साथीले गहना चोरेको थाहा पाइसकेकी छिन्। अब यो कुरा सागरसँग भन्ने छिन् र सागरले आफ्नो आमालाई र ती साथीलाई के सजाय देलान् त? के त्यो साथीलाई सागरले आफ्नो घरबाट निकाल्लान्? उनी घाइते भए पनि, उनी बैशाखी नटेके पनि हुने भइसकेकी छिन्। मतलब उनी सन्चो भइसकेकी छिन्। हिजो उनी घाइते थिइन्, त्यसैले बैशाखी टेक्नु परेको थियो, तर अहिले उनी बैशाखी नटेकेर हिँड्ने भइसकेकी छिन्। यो पनि सागरलाई थाहै छैन। यो सब कुरा सागरलाई पनि लुकाएर राखिएको छ। आशा छ सागरले आफ्नो श्रीमतीको सपोर्टसँगै आमालाई अनि ती साथीलाई अवश्य सजाय दिनेछन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट हुने नै छौँ।